नमो भगवते वासुदेवाय। जय श्री राधे। श्री पुरुषोत्तम मास महात्म्य। आज पुरुषोत्तम महिनाको प्रारम्भ भएको दशौं दिन दशौं अध्यायको कथा पाठ र कथा हामी श्रवण गर्नेछौँ। आउँ सर्वप्रथम सदा जस्तै पाठलाई श्रवण गर्नेछौँ, त्यस पछाडि हामी मङ्गलमय कथाको भावलाई श्रवण गर्नेछौँ। बरह पीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्ति। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को जय हो। नमो भगवते वासुदेवाय। श्रीमद् पुरुषोत्तमास्मात्म्य अथ दशमोऽध्याय। नारद उवाच। किं विचार्य वृद्धमाता परमकोपमोपनो मुनिः अब्रवीदृषिकन्याता तन्मे ब्रूहि तपोनिधि। सुतोवाच। नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषामिदग्रे यदि द्विजा। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना सदादा मेधावितनया दुःखमपतेनुं कृपालुनां। शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महद् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितम्। न विस्तरं करिष्यामि महासेन ब्रवीमि ते। तस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। तस्मिन् स्नातो नरतीर्थे मुच्यते भ्रूणहत्ययो एतत्तुल्यो न कोऽन्य कोऽप्यन्य कार्तिकादिषु सुन्दरी। सर्वे मासास्तथा पक्षा पर्वण्यान्यानि यानि च पुरुषोत्तम मासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैतस्य नार्हन्ति कलामपि न षोडशीम्। द्वादशा द्वसहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृत् स्नात्वा तत्फलं सिंहगोगुरे। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सुकृत सुस्नानमात्रेण न यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। तस्मान्निसेवया सुत्वं मासं तं पुरुषोत्तमं ममापि सेवते सोऽयं पुरुषोत्तम वन्मुदः। एकदा वसुधात करतु अम्बरीशं क्रुधामयः मुक्ताकृत्य तदा बालेषु नाभं हरिणा जलद। मामेव वसुधात कर्तुं तदानीं प्रेरितं मया पुरुषोत्तमव्रतादेव तच्चक्रं सन्न्यवर्तत। त्रैलोक्यं वसुधात् कर्तुं समर्थं तच्च सुन्दरी मय्यत् किञ्चित् करं जातं तदा मे विस्मयो भवत्। तस्मात् भजस सुभगे श्रीकामन्तं पुरुषोत्तमम् इत्युक्ता मुनिशार्दूलो वीरराम मुने सुतम्। श्रीकृष्णोवाच। दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदन्त भाविना प्रेरिता राजन् न सूयाहरितं सतो। दुर्वाससमनि श्रेष्ठ मनसि क्रोधसंयुता वाचो बालोवाच। न मह्यं रोचते ब्रह्मन् यदूतं भवता मुनेः कथम् आघातयो मासा किञ्चित् करतां गता। कथं कार्तिकमासं तं मौनं वदसि तद्वदहर वैशाखसेविता किं वा न दास्यति सुखान्वितम्। सदाशिवादयो देवा फलदा किं न सेवितः अथवा भूमिमार्तण्डो मार्तण्डो देवा प्रत्यक्षदर्शन। स किं न दाता कामानां देवा च जगदम्बिका गणेश सेविता किं वा न संयच्छन्ति कामितम्। व्यतिपातान्यधिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुलङ्घ्य वदतस्त्रपा किं तेन जायते।
अयं तु मलिनो मास सर्वकर्म विगर्हितः असूर्य संक्रमण श्रेष्ठ क्रियते च कथं मुने। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यं पश्यामि भूदेव चिन्तयन्तु दिवानिशम्। रामद्वा जानकी जाने शङ्कर पार्वतीपते नान्य कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतद्विहाय विप्रेन्द्र कथं स्तौमि मलं मुने। एव मुक्त्वा एव मुक्तस्त्वया विप्रपुत्रा च क्रोधनो मुनि। जाज्वल्यमानो वपुषा क्रोधसंरक्तलोचनः तथापि न च मे शापैर् पुत्रजा मित्रजां कृपयान्वित। मूढेयं नैव जानाति हिताहितमपूर्णधिः पुरुषोत्तम माहात्म्यं दुर्गेय विदुषामपि। किमोताल्यपदीयां पुंसां कुमारीणां विशेषतः पितृहीन कुमारीयं बाला दुःखाग्निभर्जिता। अतीवोग्रतरं शापम् अधीयं सहते कथम् इत्येवं कृपया क्रोधं सञ्जहार मनः स्थितं शस्तोहुतमुनि प्राहतं बालामतिव्यूहलाम्। दुर्वासा उवाच अहो बाली न मे कोपो मित्रजेतै कन्यका कञ्चनः यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रीयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तममासस्य यत्त्वया नादरः कृतः। सर्वदा सात फलं भावि इह वा परजन्मनि अतः परं गमिष्यामि नारायणालयम्। न च सप्ता मया भीरो मन्मित्रं ते पिता यतः हिताहितं न जानासि बाला भावाशुभाशुभम्। षष्ठी तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम न शुभं वा शुभं भावि शक्यते लङ्घितुं कथम्। श्रीकृष्णोवाच इत्युदीर्य जगामासु तामसं तामसो मुनिः तत्क्षणं निष्प्रभा च पुरुषोत्तम हेलयः। विस्मृश्य सुचिरां कालं ततः कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वती पतिम्। इति निश्चिन्त्य मनसा मेधावी तनया नृपः दुष्करं तत्तपः कर्तुर्मेष स्वाश्रमः स्थिता। सुतोवाच आर्य आर्षायी प्रभव मुनिर्वचो निर्विनिध्य प्रोद्युत तथा करेरिपसेवने वनेष्वे लक्ष्मीशं बहो फलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। जय जय श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधनाद्योगो नाम दशमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं पुरुषोत्तम हरि गोविन्दं। बोले गोविन्द भगवान को जय हो, पुरुषोत्तम भगवान को जय हो, जय हो। जय श्री राधे। अब हामी पुरुषोत्तम मास महात्म्यको पाठलाई पूर्ण गरिसक्यौँ। अब दशम अध्यायको कथातिर हामी प्रवेश गर्दैछौँ। हामीले हिजो नवम अध्यायको कथामा श्रवण गरेका थियौँ। मेधावी ऋषिकी कन्या पिताको देहान्त भएपछि चिन्ताले आकुल व्याकुल भएर आफ्नो जंगलका बीचमा भएको सानो झुपडीमा बसेकी थिइन्। त्यसै बेलामा दुर्वासा ऋषि आउनुभयो। दुर्वासाले देख्नुभयो, दुर्वासालाई सबै दुःखको कुरा भनिन्। दुर्वासा ऋषिले उनको दुःख, पीडा, चिन्ताको कुरा सुन्नुभयो। दुर्वासालाई आफू जता हेर्छु त्यतै शून्य देख्छु, म बाँच्नुभन्दा मर्नु बेस सम्झेकी छु, मर्न तयार छु। ब्रह्मण मुमृशरे तिमी निश्चित धुना, अब मर्न निश्चय गरेकी छु हे ऋषिवर भनेर आफ्ना सबै दुःखका कुरा सुनाएर मर्न निश्चय गरेको कुरा पनि सुनाइन् भन्ने सम्मको प्रसङ्ग हामीले हिजो 9 अध्यायको कथामा श्रवण गरेका थियौँ भने दशम अध्याय प्रारम्भ हुन्छ। नारदजी सोध्नुहुन्छ भगवान नारायणलाई, हे प्रभु, यस किसिमले कन्याले अनुनय र विनय गरेपछि त्यस अगाडि ऋषिले के गर्नुभयो, सान्त्वना कसरी दिनुभयो, के बताउनु भयो कन्यालाई? सुतजी भन्नुहुन्छ, हे नारद, कन्याको यस्तो वचन सुनेपछि ती कन्यालाई मात्रै होइन दुनियाँलाई हित लाग्ने, हित हुने कुरा दुर्वासाले गर्नुभयो। कन्याको उपकारका लागि र सम्पूर्णलाई हित हुने साह्रै राम्रो कुरा दुर्वासा ऋषिले गर्नुभयो। त्यो के कुरा? भगवान नारायण नारदलाई भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःख मपनेतुं कृपालुना। मेधावी ऋषिको छोरीको दुःखलाई निवारण गर्नका लागि साह्रै राम्रो उपाय, साह्रै राम्रो कुरा दुर्वासा ऋषिले गर्नुभयो। के भन्नुहुन्छ दुर्वासा ऋषि? भन्नुहुन्छ, हे सुन्दरी, हे कन्या, अयि सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यातरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितम्। आजसम्म मैले यो कुरा कसैलाई भनेको थिइनँ, साह्रै गोपनीय गोप्य कुरा छ। तिमी मेरी मित्रकी छोरी भएका कारणले गर्दा तिमीलाई साह्रै दुःख परेको रहेछ र यो कुरा म तिमीलाई वर्णन गर्दैछु, आज भन्दैछु, सुन। न विस्तारं करिष्यामि मासेन ब्रवीमिते इतस्तृतीय सुभगो मासस्तु पुरुषोत्तम। अब ठिक यो महिनाको तेस्रो महिनामा आउनेवाला महिना पुरुषोत्तम महिना आउँदैछ। 3 महिना पछाडि ठिक पुरुषोत्तम महिना आउँदैछु। त्यो पुरुषोत्तम भन्दा महिनाभन्दा ठुलो महिना हे कन्या कुनै पनि महिना छैन। त्यस कारणले त्यो महिनामा जसले जो व्यक्तिले गएर तीर्थमा स्नान गर्छ, जो व्यक्तिले विशेष कर्महरू गर्छ भने तीर्थमा स्नान गर्नेवाला व्यक्तिले भ्रूण हत्या इत्यादि ठुल्ठुला पापहरूलाई पनि उसले नाश गर्दछ। र यो महिनालाई कार्तिक इत्यादि कुनै पनि मासले भेट्दैनन्, सामना कसैले गर्न सक्दैनन्, बराबरी कसैले गर्न सक्दैनन्। सम्पूर्ण मासहरूमा भन्दा पुरुषोत्तम महिना ज्यादै फलदायक महिना हो। पुरुषोत्तम महिना र कार्तिक इत्यादि माघ इत्यादि महिनाहरूले 16 कलाको एक कला पनि भेट्दैनन् पुरुषोत्तम महिनालाई। त्यस कारणले यो परम मंगलमय मास महिना छ। अरू महिनामा सूर्यमा ग्रहण लागेका बेलामा, चन्द्रमामा ग्रहण लागेका बेलामा, व्यतिपाती योगहरूमा, यस्तो राम्रो महिनाहरूमा सिंहमा सूर्य गुरु गएका बेलामा गोदावरीमा गएर स्नान गर्दा, गंगामा गएर स्नान गर्दा जो फल प्राप्त हुन्छ पुरुषोत्तम महिनामा सजिलैसँग त्यो फल प्राप्त हुन्छ। पुरुषोत्तम भगवानको आराधना र उपासना गर्नाले, घरमै बसेर स्नान गर्नाले पनि पुरुषोत्तम महिनामा ज्यादै फल प्राप्त हुन्छ हे कन्या। त्यस कारणले यी गोदावरी, काशी, गया, गंगा सम्पूर्ण तीर्थमा गरेको स्नान र पुण्य तीर्थमा गरेको स्नान दान र पुण्य घरै बसी बसी पुरुषोत्तम महिनामा गरेको स्नान दानले त्योभन्दा ज्यादा फल प्राप्त हुन्छ। त्यस कारणले यो पुरुषोत्तम मास स्नान मात्रले फल प्राप्त दिनेवाला भगवान श्री कृष्णको बडा प्यारो महिना हो हे कन्या। तस्मिन् संसेव्यते बाले सर्वं भवति वाञ्छितम्। तिमीले यो महिनाको सेवा गर्यौ, यो महिनामा स्नान दान र पुण्य कर्म गर्यौ भने, व्रत गर्यौ भने तिम्रा मनका सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन्, केही पनि बाँकी रहने छैनन्। जो मनमा इच्छा छ, चाहना छ, पुरुषोत्तम भगवानले पूर्ण गरिदिनु हुनेछ। यो पुरुषोत्तम महिना कस्तो हो भनेदेखि हे कन्या सुन, मैले आफूले जीवनमा भोगेको हो। एकपल्ट मैले एकदा अवसर गर्छु अम्बरीशम कृतामया, अम्बरीश नाम गरेका एकजना भगवानका परम भक्त, पुरुषोत्तमका एकदम पुरुषोत्तम भगवानका परम भक्त अम्बरीश राजा थिए। ती अम्बरीश नाम गरेका राजालाई मैले रिस उठेर भस्म गर्नु पर्यो भनेर कृत्या प्रकट गरेँ, उनलाई जलाउन खोजेँ। तर त्यो कृत्याले, मैले प्रकट गरेकी कृत्यालाई अम्बरीश पुरुषोत्तम भगवानका भक्त भएका कारणले गर्दाखेरि सुदर्शन चक्र, पुरुषोत्तम भगवानले सुदर्शन चक्र पठाउनु भयो। सुदर्शनले कृत्यालाई भस्म गरेर मेरा पछाडि दौडिँदा म भाग्दै जानु पर्यो। तिनै लोकमा मैले सहारा कहीँ पनि भेटिनँ, म जल्ने भएँ, मर्ने भएँ। अन्तिममा मैले पुरुषोत्तम भगवानको उपासना आराधना गरेपछि पुरुषोत्तम भगवानका कृपाले गर्दा म बाँचेँ। होइन भने पुरुषोत्तम भगवानको यदि मैले व्रत उपासना र आराधना गरेको थिइनँ भने तीन लोकलाई भस्म गर्नेवाला सुदर्शन चक्रले मलाई भस्म गरेर म रहने थिइनँ। त्यस कारणले तस्मात् भजस्व सुभगे श्रीमन्तम पुरुषोत्तम। त्यस कारणले तिमीले कुनै विचार नगरिकन, अरूलाई केही नसोधिकन पुरुषोत्तम भगवानको उपासना र आराधना गर। पुरुषोत्तम भगवानको उपासना र आराधना गर्यौ भने तिम्रा सम्पूर्ण मन इच्छा फल प्राप्त हुनेछन्। हे कन्या, यसरी दुर्वासा ऋषिले आफूलाई भएको घटेको घटना र सम्पूर्ण पुरुषोत्तम भगवानको उपासना र आराधना गर्ने विधि र नियम बताएपछि ती कन्या दुर्वासाको कुरा सुन्ने साथ रिसले तिल मिलाइन्। हेर्नु, मान्छेको कर्म र भाग्य छैन भने नि राम्रो कुरा भन्यो भने रिस मात्रै उठ्छ। राम्रो कुरा आफ्नो यदि कर्म छैन, राम्रो खोटो कर्म छ भने राम्रा कुरा उसलाई रुच्दैन, चित्त बुझ्दैन राम्रा कुरा। भगवानका भक्तिका कुरा सबैलाई चित्त बुझ्दैन। पूर्व जन्मको राम्रो कमाई हुनुपर्छ, पूर्व जन्मको पुण्य कर्म हुनुपर्छ, अनि उसलाई मात्रै चित्त बुझ्छ। होइन भने भगवानका भक्तिको कुरा श्रद्धा र चित्त बुझ्दैन, पूर्व जन्मका राम्रा कर्म छैनन् भने। यी कन्या, यी बाला, यी कन्या मूर्ख बुद्धि भनौँ, केटाकेटी बुद्धि भनौँ, मूढ बुद्धि या भावीले प्रेरणा गरेको त्यस्तै थियो, यो लेखन त त्यस्तै थियो। दुर्वासा ऋषिको कुरा सुन्ने साथ रिसले तिल मिलाइन्। हेर्नु न, रिसहा ऋषिका अगाडि रिस गरेर कसले जित्न सक्थ्यो? दुर्वासा ऋषि माथि रिस गरेर कसैले जित्न सक्छ? दुर्वासा भन्दा रिसा को होला दुनियाँमा? यस्ता ऋषिका अगाडि रिसले जित्छु भएर रिस निकालिन्, भित्रबाट रिस निस्कियो। रिसले तिल मिलाएर के भन्छन् ती कन्या? हे ऋषिवर, हजुरले के भन्नुभएको? हजुरले भनेको कुरा मलाई रुचि भएन। नमय्यम रुचि देवरम युद्ध भवता मुने। हजुरले जुन कुरा भन्नुभयो मलाई पटक्कै चित्त बुझेन, एकदमै चित्त नबुझ्ने कुरा भन्नुभयो। कथम माघादयो मास्यात अकिञ्चित करताम सदा। तपाईँले माघ इत्यादि महिनालाई अकिञ्चन बनाइदिनु भयो, कार्तिक महिनालाई अकिञ्चन बनाइदिनु भयो। कार्तिक महिनाको महात्म्य तपाईँले बुझ्नु भएको रहन्छ, माघको महात्म्य तपाईँले बुझ्नु भएको रहन्छ, सुन्नु भएको रहन्छ। कार्तिक र माघ र महिना वैशाख महिनाको महात्म्य कहाँ गए? हजुरले के भन्नुहुन्छ? अथवा भूमिमार्तण्डो देव प्रत्यक्ष दर्शन, अनि प्रत्यक्ष सबैले देखिने सूर्य नारायण भगवानलाई तपाईँले चिन्नु भएको छैन। सूर्य भगवान प्रत्यक्ष देवता हुनुहुन्छ, यी सबै जगदम्बिका भगवती हुनुहुन्छ, भगवान गणेश हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ। यी सम्पूर्ण देवताहरूलाई तपाईँले उल्लङ्घन गरेर, वास्ता नगरेर, अयम तु मलिनो मास सर्वकाम विगरित, तपाईँले मलिन मासको प्रशंसा गर्नुभयो। यो त सबैको मल हो, मलिन हो, अधिक हो। तपाईँले मलिन मासको, मल मासको तपाईँले प्रशंसा गर्नुभयो, अरूलाई सबैलाई छोडेर। सूर्य संक्रान्ति क्रियते त कथम मुने, सूर्य संक्रान्ति रहित महिना कसरी श्रेष्ठ हुन सक्छ? जसमा मलिन मासमा मलमास, यो त सूर्य संक्रान्ति नै हुँदैन। एक गते मलमास कहिल्यै हुँदैन, संक्रान्ति बेगरको महिना हो यो त। यो महिनालाई तपाईँले अगाडि बढाउनु भयो। रामद्वा जानकी नाथे शङ्करात पार्वती पते, जानकीका नाथ नायक भगवान रामले केमा शक्ति देख्नु भएन? पार्वती पति भगवान शङ्करमा तपाईँले शक्ति देख्नु भएन? नान्य कोपी महान देवो यो मे दुःखम व्यपोहति। यी देवता भगवान राम, जानकी नाथ राम, भगवान शङ्कर भन्दा अरू मेरो दुःखलाई नाश गर्नेवाला कोही पनि देवी देवता छैनन्। एतद् विहाय कथम तोमी मलम मुने, यी सम्पूर्ण देवतालाई छोडेर मलको तपाईँले उपासना गर्नुभयो, प्रशंसा गर्नुभयो। नान्य कोपी महान देवो यो मे दुःखम व्यपोहति, मलाई कि भगवान शङ्करले कि रामले कि सूर्यले कि गणेशले मेरो मनको कामना पूर्ण गर्न सक्नुहुन्छ। उहाँहरूको उपासनाको विषय बताउनु भएको भए सुन्दै राम्रोसँग, तर सुन्दै नसुनेको सबैको मलमासको तपाईँले प्रशंसा गर्नुभयो। त्यस कारणले यो कुरा मलाई रुचेन ऋषिवर, कसरी तपाईँले स्तुति गर्नुभयो मलको? यी कन्याले जब यो कुरा भनिन्, एक त्यसै त रिसाहा ऋषि तीमाथि पुरुषोत्तम महिनाको अपमान अनादर र तिरस्कार गरेको सुनेपछि ऋषि क्रोधले तिल मिलाउनु भयो। आँखाबाट आगो निस्किन आँट्यो, ज्वाला निस्किन आँट्यो, शरीर थरथर थरथर कामो, विचार धेरै तर धेरै सोच्नुभयो। भाग्य नभएकी कन्या रहेछन्, राम्रो कुरा यिनलाई पचेन। रिसले तिल मिलाएको छु म, अहिले यिनलाई श्राप दिउँ भने बिचरा यी दुःखमा पिरोलिएकी छिन्, मेरो श्रापलाई यिनले सहन सक्दिनन्। माता पितालाई गुमाएकी, आफन्त जनहरू कोही पनि नभएकी, उग्र दुःखमा परेकी, मेरो उग्र श्राप मैले दिएँ भने कसरी सहन सक्छिन्? दया आयो ऋषिलाई, क्रोधी ऋषिलाई पनि दया आयो र क्रोधलाई शान्त गर्नुभयो। शान्त गरेर क्रोध श्राप नदिकन ती बालिकालाई सम्झाउनु भयो, भन्नुभयो, हे बाले, दुर्वासा भन्नुहुन्छ, हे बाले, बालिके, तिमी मेरी मित्रकी छोरी हौ, म तिमीमाथि क्रोध गर्दिन, नराम्रो होस् कहिल्यै पनि भन्दिन। यत्ते मनसि निर्भाग्य यथार्थताको तिम्रो भाग्य रहेनछ, तिमी भाग्य नभएकी रहेछौ, त्यस कारणले तिम्रो मनले जे गर भन्छ त्यही गर, म तिमीलाई केही पनि भन्दिनँ, तर भावी कुरो म तिमीलाई भन्छु, अब हुनेवाला होनहार कुरो म तिमीलाई भन्छु। तिमीलाई म नराम्रो होस् भनेर कहिल्यै सोच्दिनँ, तर तिमीले श्री पुरुषोत्तम भगवानको अनादर र तिरस्कार गरेका कारणले गर्दा पुरुषोत्तम भगवानको अपमान गरेको फल यो जन्म या अर्को जन्ममा नभोगिकन सकिँदैन, भोग्नै पर्छ। तिमीले मात्र होइन, दुनियाँले सबैले भोग्नुपर्छ। पुरुषोत्तमको अनादर तिरस्कार कसैले गर्छ भने तिमीलाई म श्राप दिँदिन्न, राम्रो होस्, तर अत परम गमिष्यामि नारायणन परायणम, म भगवान नारायणको आश्रममा जान्छु। तिमीले पुरुषोत्तमको बाल भाव, केटाकेटी भाव होस् या जेसुकै होस्, तिमीले अनादर अपमान गर्यौ, तिमीले नराम्रो भोग्नुपर्छ। त्यो के हो पछि तिमीले आफै थाहा पाउनेछौ, भोग्नेछौ। तिम्रो तर म आशीर्वाद दिन्छु, कल्याण होस् भन्ने आशीर्वाद दिन्छु, तर पुरुषोत्तमको अपमान गरेको अनादर गरेको भाव तिमीले भोग्नै पर्छ, फल भोग्नै पर्छ। शुभम वा अशुभम भावी शक्यते लङ्घितुम नया, शुभ र अशुभ कर्महरू आफूले गरेका फल अनुसार भोग्ने हो, भावीले दिने हो, बताउने हो पछाडिको कुरो म केही पनि भन्दिनँ। हे कन्या भन्नुभयो, धेरै ठुलो चिन्ता पनि लाग्यो, आफ्नै मित्रकी छोरी को राम्रो होस् भनेर सोचेर जानुभएको दुर्वासा ऋषि त्यहीँबाट यति दिर्य जगामासी तामस तपसो मुनि तत्क्षण निष्प्रभा चाभूत पुरुषोत्तम हेलनया। ऋषि दुर्वासा ऋषि जुरुक्क उठ्नुभयो र त्यहाँबाट हिँड्नुभयो। दुर्वासा ऋषि हिँडिसकेपछि पुरुषोत्तम महिनाको अपमान, अनादर र तिरस्कार गरेको फलस्वरूप ती कन्या त्यतिखेर निष्प्रभा, निस्तेज भइन्, तेज रहित भइन्। बार बार सोच्न थालिन्, विपृश्य सुचिरम कालम ता तद काल फलदम शिवम। धेरै सोच्न थालिन्, निस्तेज भइन्, निष्प्रभा भइन्, तेज रहित भइन्, शक्ति रहित भइन्। पुरुषोत्तमको हेलाको फल त्यतिखेर प्राप्त भए जस्तो भयो। अनि उनले मनमा निश्चित गरेकी थिइन्, भगवान शङ्करको उपासना गर्छु भनेर। भगवान शङ्करको, पार्वतीपति भगवान शङ्करको उपासना गर्ने निर्णय गरिन्। इति निश्चित मनसा मेधावी तनया निष्कर तपसम कर्तुम येस स्वाश्रमस्थित। र त्यही आफ्नै आश्रममा ऊ कन्याले, मेधावी ऋषिकी छोरीले भगवान शङ्कर पार्वतीको उपासना र आराधना तपस्यामा तल्लीन भएर, उपासना र आराधनामा तल्लीन भएर रहिन्। यस किसिमले सुतजी महाराज शौनक आदिलाई भन्नुहुन्छ, सम्पूर्ण फल दिनेवाला भगवान लक्ष्मीपति, सावित्रीपति, भगवान विष्णु, भगवान ब्रह्मा, यिनको अपमान गरेर दुर्वासा ऋषिको वचनलाई अनादर र तिरस्कार गरेर अन्धकारमा धकेलिएकी ऊ कन्याले राम्रै हुन्छ भनेर भगवान शङ्करको उपासना र आराधना गर्न लागिन् भन्ने सम्मको कथा प्रसङ्ग यहाँ यो दशौं अध्यायको कथामा श्रवण गरियो। अब भगवान शङ्करको उपासना र आराधना गर्दैछन्। भगवानको आराधना गर्नाले फल त प्राप्त हुन्छ, आफूले चिताएको सोचेको भगवान खुसी भएर आउनुभयो, प्रकट भएर आउनुभयो भने वरदान अवश्य दिनुहुन्छ। अब यी कन्याले भगवान शङ्करलाई खुसी बनाए के वरदान दिनुहुन्छ र यी कन्या कसरी द्रौपदी भएर जन्म लिन्छन् र मेधावी ऋषिकी कन्याहरूको जन्ममा र कसरी पाँच पाण्डवसँग विवाह हुन्छ, सो कथा प्रसङ्ग भने अगाडिको कथामा हामी भोलिको कथामा श्रवण गर्नेछौँ। आजको कथा भने दशम अध्यायसम्मका कथा प्रसङ्ग यहाँ यथामति विस्तार भए। बोली भक्तवत्सल भगवानको जय हो, पुरुषोत्तम भगवानको जय हो, भक्त र भगवानको जय हो। जय जय श्री राधे कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम, पुरुषोत्तम हरि गोविन्दम। बोले गोविन्द भगवानको
जय।